विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्दिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ओम श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। ओम श्री वेदपुरुषाय नमः। ओम हं हनुमते रुद्रात्मकाय सर्वशत्रुसंहारणाय सर्वरोगहराय सर्ववशीकरणाय रामदूताय स्वाहा। ओम बागीश्वराय वीरवीराय हुं फटः। ओम श्री रामकृष्णाभ्यां नमः। आदरणीय दर्शकवृन्द नमस्कार। पब्लिक फोके टेलिभिजनबाट दैनिक रूपमा प्रसारण हुने कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई हार्दिक स्वागत गर्दछौँ। आउनुहोस् सदाका झैँ आज पनि हामी आजको पञ्चाङ्ग यहाँको बीचमा प्रस्तुत गर्नेछौँ भने पञ्चाङ्ग पछाडि यहाँको बीचमा हामी राशिफल प्रस्तुत गर्नेछौँ। आज 2083 साल असार महिनाको 13 गते शनिबार, आज शनि त्रयोदशी। आजको पञ्चाङ्ग यस प्रकार रहेको छ। रौद्र नाम संवत्सर, श्री सूर्यनारायण उत्तरायण ग्रीष्म ऋतु, शुद्ध ज्येष्ठ शुक्ल पक्ष, आज त्रयोदशी तिथि। आज त्रयोदशी तिथि राति 12 बजेर 49 मिनटसम्म रहनेछ। आजको नक्षत्र अनुराधा नक्षत्र। अनुराधा नक्षत्र रातिको 11 बजेर 3 मिनटसम्म रहनेछ। आजको करण कौस्तुभ्न करण रहनेछ भने आनन्दादि योगमा अमृत योग रहनेछ। आजको चन्द्रमा वृश्चिक राशिमा रहनेछ भने आज सूर्योदय बिहान 5 बजेर 12 मिनटमा सूर्योदय हुनेछ भने सूर्य अस्त बेलुका 7 बजेर 2 मिनटमा रहनेछ। र आज विशेष शनि प्रदोष व्रत रहेको छ। आज शनि त्रयोदशीको व्रत पूजा रहेको छ। शनि प्रदोष व्रतमा रहेर शनिबारको उपासना, पिपलको पूजाको उपासनाको विषयमा हामी चर्चा पनि गर्नेछौँ भने कबीर जयन्तीको विषयमा पनि चर्चा गर्नेछौँ। आउनुहोस् सदाका चाहिँ सर्वप्रथम आजको राशिफल यहाँको बीचमा प्रस्तुत गर्नेछौँ। आउनुहोस् आजको राशिफल। सर्वप्रथम मेष राशि।
मेष राशि।
मेष राशिमा जन्म लिनुभएका व्यक्ति आज तपाईको दिन अष्टम स्थानमा चन्द्रमा गोचर गरेको कारणले गर्दा पानीबाट, स्विमिङबाट, समुद्री यात्राबाट भने अवश्य जोगिनुहोला। लामो यात्रा तय भने नगर्नुहोला। सवारी साधनबाट, फलामबाट पनि तपाई आज धेरै नै सावधानी रहनुहोला। सकेसम्म फलाममा आफै ड्राइभिङ गरेर यात्रा भने नगर्दा राम्रो हुन्छ। यदि गर्दै हुनुहुन्छ भने सहज र संयमपूर्वक धैर्यतापूर्वक यात्रा गर्नुहोला। सँगसँगै आज तपाई कुनै फलामका चिज, त्यस्तै पानीका चिज, आगोको चिजहरूबाट पनि बच्न जरुरी देखिन्छ भने स्वास्थ्यमा पनि तपाईलाई आज के स्वास्थ्यमा खराबी आउन सक्ला, स्वास्थ्यमा पनि ध्यान दिनुहोला। तपाईका कुनै बोलीले अरूलाई पनि नकारात्मक असर पर्न सक्ला, वाणीमा पनि संयमता भने अपनाउनु पर्ने देखिन्छ। भगवान शिवको आराधना पञ्चाक्षरी मन्त्र ओम नमः शिवाय जप गर्दै 108 पल्टक भगवान शिवलाई बेलपत्र चढाउँदाखेरि सकारात्मक परिणामको अपेक्षा भने लिन सकिन्छ। यसै गरी जाउँ वृष राशि।
वृष राशि।
वृष राशिमा जन्म लिनुभएका व्यक्ति तपाईको राशिबाट आज चन्द्रमा सप्तम स्थानमा गोचर गर्दै हुनुहुन्छ। पारिवारिक र नयाँ प्रेमका सम्भावनाका ढोकाहरू खुल्ने देखिन्छ। नयाँ साथीको आगमनले मनमा उमङ्ग भने दिलाउने सम्भावना देखिन्छ।
आय आर्जनका बाटाहरू खुल्ने सम्भावना छ। व्यापार व्यवसाय क्षेत्रमा पनि सकारात्मक परिणामको अपेक्षा लिन सकिन्छ। यसै गरी जाउँ मिथुन राशि।
मिथुन राशि।
मिथुन राशि तपाईँको राशिबाट आज चन्द्रमा छैटौँ स्थानमा गोचर गरेको कारणले गर्दाखेरि स्वास्थ्यमा भने केही ध्यान दिनुपर्ने देखिन्छ। चिसोबाट भने अवश्य जोगिनुहोला। आफ्ना सकारात्मक ऊर्जाहरू योग प्राणायाम गरेर सकारात्मक ऊर्जाका विकासलाई भने सञ्चारित गर्नुहोला। आलस्यता र नैराश्यताबाट टाढा रहेर आत्मबल स्फूर्ति भएर आत्मविश्वासपूर्वक अघि अघि बढ्नुहोला, राम्रो नै रहने देखिन्छ। यसै गरी कर्कट राशि।
कर्कट राशि।
कर्कट राशिमा जन्म लिनुभएका व्यक्ति आज तपाईँको राशिबाट चन्द्रमा पञ्चम स्थानमा गोचर गरेको कारणले गर्दाखेरि र बृहस्पतिको युतिले गर्दा विद्या, बुद्धि र सन्तान तिनै पक्षबाट सकारात्मक परिणामको अपेक्षा भने गर्न सकिन्छ। धार्मिक योजना र तन्त्र ज्ञान, योग्य योग साधना, गुह्य ज्ञानको पनि आज अभ्यास गरेमा सकारात्मक परिणामको अपेक्षा भने गर्न सकिन्छ। यसै गरी जाउँ सिंह राशि।
सिंह राशि।
सिंह राशिमा जन्म लिनुभएका व्यक्ति तपाईँको राशिबाट चन्द्रमा चौथो स्थानमा गोचर गर्दै हुनुहुन्छ। चन्द्रमाको सकारात्मक सपोर्टले गर्दाखेरि तपाईलाई मातृपक्षबाट भूमि प्राप्त हुने सम्भावना देखिन्छ। नयाँ जग्गामा घर बनाउने अवसरको लागि योजना बन्न सक्ने देखिन्छ। यसै गरी यातायात र सवारी साधन खरिद गर्ने सम्भावना पनि देखिन्छ। तथापि स्वास्थ्यमा भने ध्यान दिनुहोला। चौथो केतुको कारणले गर्दाखेरि आफ्ना बोलीलाई पनि विचार पुर्याएर बोल्नुहोला, जुन बोलीले गर्दा अरूलाई ठेस नहोस्। यसै गरी कन्या राशि।
कन्या राशि।
कन्या राशिमा जन्म लिनुभएका व्यक्ति तपाईँको राशिबाट चन्द्रमा तेस्रो स्थानमा गोचर गर्दै हुनुहुन्छ। पराक्रम बढेर जाला। आर्थिक स्रोतका लागि कर्मक्षेत्रको यात्रा हुने सम्भावना पनि देखिन्छ। समग्रमा तपाईँको आजको दिन मित्रताको सहयोगले पनि बलियो र मजबुत हुने सम्भावना रहन्छ। यसै गरी जाउँ तुला राशि।
तुला राशि।
तुला राशिमा जन्म लिनुभएका व्यक्ति तपाईँको राशिबाट चन्द्रमा आज दोस्रो घरमा गोचर गर्दै हुनुहुन्छ। मिष्टान्न पारिवारिक भोजनको सम्भावना भने नकारात्मक सम्भावना बढी नै देखिन्छ। यसै गरी आय आर्जनका बाटाहरू पनि नयाँ उद्गमका बाटाहरू पनि सम्भावना देखिन्छ। यसै गरी वाणी, कला, साहित्य, अभिनय क्षेत्रमा हुनुहुन्छ भने सहजै रूपमा अरूलाई प्रभावित पार्न सक्नुहुने सम्भावना रहन्छ। यसै गरी वृश्चिक राशि।
वृश्चिक राशि।
तपाईँकै राशिमा आज चन्द्रमा गोचर गर्दै हुनुहुन्छ। मान प्रतिष्ठा बढेर जाला। अरूलाई प्रभावित पार्न सकिएला। नयाँ कार्यको योजनाले मनमा शान्तिको महसुस पनि हुनेछ। कार्य थालनी सँगसँगै आत्मविश्वास र सपोर्ट मिल्ने पनि सम्भावना रहन्छ। यसै गरी धनु राशि।
धनु राशि।
तपाईँको राशिबाट चन्द्रमा 12औं स्थानमा गोचर गर्दै हुनुहुन्छ। केही खर्चका बिलहरू बढ्ने देखिन्छ। आय स्रोत कम हुने देखिन्छ। यसै गरी वाद विवादमा टाढा बस्नुहोला। कुनैसित झैझगडा, निन्दा प्रशंसाबाट भने दूरी भने अवश्य गर्नुहोला। दूरी बढाउँदा तपाईँलाई नै फाइदा हुनेछ। त्यस कारणले गर्दा कुनै वाद विवादमा नफस्नुहोला। यसै गरी मकर राशि।
मकर राशि।
मकर राशिका लागि तपाईँको चन्द्रमा आज 11औं स्थानमा गोचर गर्दै हुनुहुन्छ। यो तपाईँको लागि सकारात्मक पक्ष नै देखिन्छ। विशेष बतेर आकस्मिक धनलाभ अथवा नआउने भनेको ठाउँबाट पनि पैसा आउने सम्भावना देखिन्छ। आय आर्जनका नयाँ स्रोतको सम्भावना पनि रहन्छ भने स्वास्थ्यमा पनि ध्यान दिनुपर्ने देखिन्छ। यसै गरी कुम्भ राशि।
कुम्भ राशि।
तपाईको राशिबाट चन्द्रमा दशम घरमा गोचर गर्दै गरेको कारणले गर्दा चन्द्रमाको सकारात्मक परिणामले मनमा आनन्दित भने अवश्य तुल्याउने देखिन्छ। पिता पक्षबाट पनि सकारात्मक सम्भावना छ। राज्य निकायका क्षेत्रहरूबाट पनि तपाईलाई साथ रहने देखिन्छ। यसै गरी मीन राशि।
मीन राशि,
मीन राशिमा जन्म लिनुभएका व्यक्ति तपाईको राशिबाट आज चन्द्रमा नवम घरमा गोचर गर्दै हुनुहुन्छ। त्यस कारणले गर्दा तपाईले आज धार्मिक क्षेत्रबाट अरूको मन जित्न सक्नुहुनेछ। तपाईमा विश्वास गर्ने व्यक्तिहरू बढ्नेछन्। मान प्रतिष्ठा, सामाजिक काम र सेवाको भावनाले र धार्मिक यात्राले तपाईलाई मनमा आनन्दित भने तुल्याउने देखिन्छ। आदरणीय दर्शकवृन्द, हामीले चन्द्रमालाई आधार मानेर चन्द्रमाको आधारमा यहाँको बीचमा राशिफल बताइसकेका छौँ भने आज शनि प्रदोष व्रत अर्थात् शनि त्रयोदशी, जो शनिबारको व्रत गर्दै हुनुहुन्छ भने आज भगवान शिवको आराधना अर्थात् शनि प्रदोषको पूजा गर्नुपर्दछ। प्रदोष अर्थात् भगवान शिवको आराधना। यो सँगसँगै आज तपाईले पिपलको बिटमा गएर पूजा पनि गर्दाखेरि राम्रो हुने देखिन्छ। पिपलको बिटमा गरिने दुई धारमा पूजा गरिन्छ। एउटा बिहानै सूर्योदयभन्दा पहिला पिपलमा पूजा गरिन्छ भने सन्ध्याकालमा पनि पिपलको वृक्षको फेदमा पूजा गर्ने परम्परा रहेको छ। बिहानको समयमा र शनिबारको दिनमा नारायण भगवान लक्ष्मी नारायणको वास हुने कारणले गर्दा शनिबार पिपलको बोटमा पूजा गरिन्छ। जसको कुण्डलीमा शनि कमजोरी छ, साढे साती शनि आद्य साढे मध्य साढे साती दशाहरू छन्, उहाँहरूले पनि शनिबार र शनि पिपलको बोटमा पूजा गर्नाले राम्रो हुनेछ। पिपलको बोटमा आफ्नो शिरलाई राखेर माथिबाट तेलको धारा दिएर ओम शं शनिश्चराय नमः भनेर जप गर्दाखेरि राम्रो हुनेछ। ओम अस्वस्थाय नमो नमः, पिपललाई अस्वस्थ भनेर पनि पूजा गरिन्छ। भगवान लक्ष्मी नारायणको वास हुने शनिबारको दिनमा र अरू दिनमा ज्येष्ठाको वास हुने पिपलमा महिमा रहेको छ। पिपलको बोटमा गएर सातवटा काँचो धागाले परिक्रमा लगाउने, पिपलको फेदमा विष्णु भगवानको पूजा गर्ने र कालो कपडा, मास, तिल, तेल, फलाम आदि वस्तुहरू फेदमा लिएर चढाइदिने र ओम सम शनिश्चराय नमः, ओम प्राम प्रीम प्रोम स सम शनिश्चराय नमः अथवा ओम शनय नमः यो मन्त्र जप गर्दा पनि हुन्छ भने भगवान विष्णुको मन्त्र ओम विष्णवे नमः, ओम नमो भगवते वासुदेवाय मन्त्र जप्न सकिन्छ। यदि जन्मकुण्डलीमा शनि ग्रह कमजोर छ भने पनि तपाईलाई फलाम फाप्दैन, तपाईलाई प्राइभेट क्षेत्रका चिजहरूबाट पनि नोक्सान हुन्छ भने पशुहरूबाट पनि हानि हुन्छ। शनि भनेको कर्मको दाता हो। शनि कर्म भोग गराउनुहुन्छ। छाया मार्तण्ड सम्भूतम तम नमामि शनिश्चरम। छाया पुत्र मानिन्छ, रवि पुत्र यमाग्रजम रविको छोरा मानिन्छ, यमको दाजु मानिन्छ। शनिश्चरको पूजा गर्नाले तपाईलाई शनि दोष नाश भएर जान्दछ। शनि भनेको माछा आदिमा माछालाई सेवा गर्ने, दानहरू गर्ने, कोडी भएका, रोगी भएका दुखीहरूलाई भोजन गराउने, यो गर्दाखेरि पनि तपाईलाई राम्रो हुनेछ। शनिबारमा गरेको फलाम दान पनि अत्यन्त उत्तम मानिन्छ। तिल, तेल, फलाम आदि मांस आदि दान पनि गर्दा राम्रो हुने देखिन्छ। त्यस कारणले गर्दाखेरि भगवान शनिश्चरको पूजा आचरणले गर्दाखेरि तपाईको शनि ग्रह बलियो हुने देखिन्छ भने नीलम नाम गरेको पञ्चधातुमा पत्थर पनि लगाउन सकिन्छ। आउनुहोस्, यसै सँगसँगै तपाईको जन्मकुण्डलीमा शनिको प्रभाव कस्तो छ, तपाईलाई जीवन कसरी चलिरहेको छ, जीवनका आउने दिनहरूलाई कसरी राम्रो बनाउन सकिन्छ, यो विषयमा तपाईका कुनै गुनासाहरू छन् भने पब्लिक फोके टेलिभिजनमा प्रसारण हुने कार्यक्रम ज्योतिष विज्ञानको कमेन्ट बक्समा गएर आफ्नो भावनालाई सेयर गर्न सक्नुहुनेछ। शनि प्रदोष व्रतको शुभकामनासहित आजको दिन तपाईको शुभ रहोस्। सम्पूर्णमा नमस्कार।